न भ्रष्टाचार नियन्त्रण न त सुशासनको विश्वासिलो अभ्यास। नेपालको आर्थिक छवि फेरि एकपटक विश्व समुदायमा बदनाम बनेको छ। आर्थिक अनुशासन कायम गर्न नसक्दा नेपालले भोगेको बदनामीबाट उस्केला त अब पारदर्शी कहीँ भएन। भ्रष्टाचारमा शून्य सहनशीलतामा नारामा सीमित भयो। सुशासन राज्यको शब्दकोशमा रह्यो, व्यवहारमा कता हरायो कता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लगभग प्रभावहीन बनाइएको छ। महालेखा परीक्षकको कार्यालयको हरेक प्रतिवेदन दराजमा नै थन्काइएको छ। सम्पत्ति शुद्धिकरणमा प्रभावको खेल जारी छ। यो देशको ठूलो रकम ब्याङ्किङ च्यानलबाट नभई हुन्डी मार्फत बाहिरिएको छ। केमा हुन्डीको व्यवहार चल्दैन यो देशमा अहिले? छोराछोरी विदेश पठाउनेदेखि भ्रष्टाचार गरिएका अकुत सम्पत्ति बाहिरिने माध्यम हुन्डी नै हो। यो रोगले अहिले देशको हरेक क्षेत्रलाई छोएको छ। भारतीय चर्चित कलाकार काठमाडौँमा आएर यहाँका नागरिकलाई उचालेर फर्किन्छन्। उनीहरूको रकम कागजमा कम देखाएर हुन्डी मार्फत नै उनीहरूको च्यानलमा पुर्याउने काम गरिन्छ। देश किन खोक्रो बन्दैछ? सहरको शैलीमा थपिएका रङ्गीन र सुविधाको चमक दमक के अनुशासित आर्जनको उपज हुन् र? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय financial action task force FATF नेपाललाई ग्रे लिस्टमा राखेपछि पनि सरकारलाई निन्द्रा राम्रै पर्ला। तर देशले एकपछि अर्को गर्दै विश्व समुदायमा भोग्दै आएको बदनामीले कसको अनुहार कालो पोत्यो, त्यो जवाब त देशका ठेकेदारहरूले नै लिनुपर्ने होला।
नेपाललाई युरोपको आकाश प्रतिबन्धित छ। ईयूले नेपाली विमानलाई युरोपको आकाश खुल्ला गरिदिने कुनै संकेत छैन। त्यसमाथि थपिएको यो ग्रे लिस्ट प्रकरणले के कस्ता शर्तहरू स्वीकार गर्नुपर्ने हो त्यो समयले देखाउने छ नै। धराशायी बनेर कमजोर बनेको नेपालको अर्थतन्त्र अहिले खुट्टाले नभई टाउकोले टेकेर हिँडिरहेको छ। तर कुनै प्रधानमन्त्री र अर्थमन्त्री त्यति काबिल बन्न सकेनन् जसले टाउकोले टेकेको अर्थतन्त्रलाई खुट्टाले टेकाओस् अर्थात् सुल्टो पारोस्। हुन त यो गरिब मुलुकले हरेक सहयोगमा शर्त स्वीकार गर्दै आएको छ। भनिन्छ नि, जो होचो उसको मुखमा घोचो। देश चलाउने र हाँक्ने ठेकेदारहरूको कमजोरीले नै धेरै दात्रे निकायको शर्त स्वीकार गर्दा देशको हालत के भयो र के भइरहेको छ यो हेर्ने फुर्सद कसैलाई छैन। विदेशी ठूला निकायहरूलाई खेल्ने अवसर दिने गरी सरकार र उसका निकायहरू एकपछि अर्को गल्ती किन गरिरहन्छन्? यो एउटा सार्वभौम र स्वतन्त्र मुलुक हो, तर दात्री तथा अन्य अन्तर्राष्ट्रिय निकायको दबावमा धेरै हस्तक्षेप यो देशले स्वीकार गर्दै आउनु परेको छ। अब एफएटीएफले ग्रे लिस्टबाट उम्कन यो देश समक्ष राखेको सात शर्त स्वीकारेर देशलाई आर्थिक अनुशासनको बाटोमा कहिले हिँडाउने हो, यो अर्को परीक्षा बनेको सरकारका लागि। सरकार र उसका निकाय नै गम्भीर बन्न नसक्दा भोगेको यो बदनामीले देशलाई अझै कति पोल्ने र सताउने हो। लाज लाग्नेहरू यो देशको सरकारमा कहिले पुग्ने हुन्?
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
भ्रष्टाचार र कुशासनले थलिएको नेपाललाई अर्को धक्का। सम्पत्ति शुद्धिकरणमा असफल हुँदा ग्रे लिस्टमा समावेश। सरकारले सुधार गर्न नसके कालो सूचीमा पर्ने खतरा।
पूर्व राजाको अभिव्यक्तिप्रति दलहरूको असन्तुष्टि, लोकतन्त्रको विकल्प नभएको प्रतिक्रिया, राजतन्त्र फर्किने दिवा स्वप्न नदेख्न चेतावनी, व्यवस्था विरोधी भने हौसिए।
एकतासम्मको लक्ष्य राखेका मधेस केन्द्रित 8 दलहरू छलफलमै सीमित। एजेन्डा पहिचान गर्न गठित समिति अन्योलमा। विगतको कमजोरीमा भएन आत्मसमीक्षा। र नेपाल सुपर लिगका लागि खेलाडीको मिनी अक्सन सम्पन्न। 8 खेलाडीलाई लाग्यो अधिकतम 4 लाखको बोली। सातै टोलीको मार्की खेलाडी छिनोफानो। प्राइम समाचार अब विस्तारमा। नेपाल एकपछि अर्को अन्तर्राष्ट्रिय निकायको निशानामा परेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम राख्न नसक्दा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेपछि नेपालको छवि नै धुमिल बन्ने चिन्ता थपिएको छ। के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरामा सरकार गम्भीर नबन्दा नेपाल कालो सूचीमा नै पर्ने खतरा देखिन थालेको छ।
सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे सूचीमा राखेको छ। यसअघि सन् 2008 देखि 2014 सम्म पनि नेपाल ग्रे सूचीमा थियो। विज्ञहरूका अनुसार ग्रे सूचीमा परेपछि यसको प्रत्यक्ष असर व्यापार, लगानी र अन्तर्राष्ट्रिय सम्बन्धमा पर्नेछ। नेपाललाई उच्च जोखिमयुक्त देशका रूपमा हेरिने भएकाले विदेशी लगानीमा कमी आउन सक्छ। यसले वैदेशिक सहायता र व्यापारमा असर पर्ने हुँदा वित्तीय कारोबारमा थप निगरानी र कडाई हुनेछ। नेपाललाई आर्थिक सुधार गर्न नसक्ने र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्त पोषण रोक्न अक्षम देशको रूपमा हेरिँदा धमिलो आर्थिक छवि रहनेछ। यससँगै वैदेशिक ऋण, अनुदान र लगानी तथा व्यापार प्रभावित हुनुका साथै अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख जोखिममा परेको छ। सरकारले आगामी 2 वर्षभित्र प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमा नै पर्नेछ।
ग्रे लिस्टमा परेको मुलुकको एउटा खतरा जोखिम के हुन्छ भने कतै हामी कालो सूचीमा त पर्दैनौँ। ग्रे लिस्ट पछि यदि सुधार भएन भने, यदि नराम्रो गर्यो भने मुलुक पर्ने सूची भनेको कालो सूची नै हो। नेपाल खुल्ला अर्थतन्त्र हो, वैदेशिक अनुदान, वैदेशिक सहुलियतपूर्ण ऋण कर्जा स्वीकार गरिराखेको छ। वैदेशिक लगानी भित्र्याएर तपाईँको अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा रूपान्तरण हुने खोजिराखेको छ। थुप्रा नेपालीहरू विदेशमा काम गरिराखेका छन्। यी जम्मै क्षेत्र प्रभावित हुन्छन्।
1.5 वर्षअघि FATF Asia Pacific ग्रुपको पारस्परिक मूल्याङ्कन प्रतिवेदन एमआरले दिएको सुझाव कार्यान्वयनमा अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको हो। नेपालले पालना गर्नुपर्ने 40वटा मापदण्डमध्ये 5वटा पूर्ण रूपमा परिपालना गरेको छ। 16वटा मापदण्ड आंशिक रूपमा मात्रै कार्यान्वयन भएका छन्। कुल 40वटा टेक्निकल कम्प्लायन्सेसमा अरू 16वटा थप 3 गरी 19वटा मापदण्डको नेपालमा पालना हुन नै सकेको छैन, जसका कारण नेपालले केवल 21 अङ्क मात्रै पाएको थियो। अब नेपाल ग्रे लिस्टबाट निस्किन हुन्डी कारोबारी पहिचान र हुन्डी तथा अनौपचारिक विस्तारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान र अभियोजनमा जोखिमका आधारमा अपराधको पहिचान र जफत सम्बन्धी मापक तयारमा र आतंकवादमा हुने लगानीको नियन्त्रणका लागि प्राविधिक कमजोरीमा सुधार गर्नुपर्ने हुन्छ।
कार्ययोजनामा परेका प्रभावकारिता सम्बन्धी सूचकहरू 2 वर्षभित्र नेपालले कार्यान्वयन गर्यो भने ग्रे लिस्टबाट बाहिरिन्छ। अब 2 वर्षभित्र कार्यान्वयन गरेन भने अघिल्लो पटक सन् 2008 देखि 2014 6 वर्षसम्म नेपाल ग्रे लिस्टमा रहनु पर्यो। त्यसरी यो अवधि लम्बिन सक्छ।
नेपालको प्रमुख समस्या भनेको भ्रष्टाचार नियन्त्रण बाहिर र सुशासन कायम हुन नसक्नु नै हो। नेपालमा भ्रष्टाचार बढेको छ तर कारवाही हुँदैन। अख्तियार, सम्पत्ति शुद्धिकरण विभाग, सीआईबी, राजस्व अनुसन्धान विभाग जस्ता नियामक निकायमाथि भएको सरकारी हस्तक्षेपले भ्रष्टाचार नरोकिँदा अन्तर्राष्ट्रिय निकायले विश्वास गर्न सक्ने अवस्था छैन।
अब यी सबै संस्थाहरूलाई स्वतन्त्र रूपले काम गर्न दिने वातावरण भइदिएको भए बाहिरकाले पनि पत्याउँथे। तर भइदियो के भने आजभन्दा 2 वर्ष अगाडि नै सम्माननीय अहिलेको चाहिँ प्रधानमन्त्रीजी प्रधानमन्त्री हुने बेलामा प्रधानमन्त्री भइसकेपछि यस्ता यी निकायहरू बाहिर राखेर हुन्छ, मैले सबै कुरा थाहा पाउनुपर्छ भनेर सम्पत्ति शुद्धिकरण विभाग पनि अनि सीआईबी पनि अनि राजस्व अनुसन्धान विभाग पनि सबै उहाँको मातहतमा ल्याएर 5-6 वटा।
सम्पत्ति शुद्धिकरण निवारणको लिस्टिङका 4 चरण रहेकोमा कमजोर देखिएका मुलुकलाई पहिलो चरणमा खैरो सूची अर्थात् ग्रे लिस्टमा सूचीकृत गरिन्छ। यो पहिलो चरणको लिस्टिङ हो। यसपछि पनि सुधार नभए कालो सूचीसम्मको कदम FATF ले चाल्छ। अब ग्रे लिस्टबाट बाहिर निस्किन र कालो सूचीबाट पर्नबाट जोगिन सरकार गम्भीर भएर लाग्नुको विकल्प छैन।
प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि व्यवस्था विरोधीहरू सलबलाउन थालेका छन्। समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन जनतासँग शाहले गरेको आग्रहलाई विभिन्न कोणबाट अर्थ्याउने प्रयास भइरहेको छ।
राजसंस्थाको वकालत गरिरहेका दलहरू यो सम्बोधनपछि उत्साहित बन्दा ठूला दलहरू भने दिवा सपना नदेख्न पूर्व राजालाई चेतावनी दिइरहेका छन्।
देशबाट राजतन्त्र अन्त्य भएको डेढ दशक भइसक्यो, तर पनि पूर्व राजा ज्ञानेन्द्र शाहले बेला बेलामा दिने अभिव्यक्तिका कारण राजनीतिक दलहरू तरङ्गित बन्न छाडेका छैनन्। प्रजातन्त्र दिवसको अवसर पारेर गत मंगलबारै उनै राजाले व्यवस्थाप्रति चर्को असन्तुष्टि जनाए। जनताको अवस्थामा सुधार आउने आशाले आफूले सेवा सुविधा त्यागे पनि त्यस्तो हुन नसकेको भन्दै उनले पुनः सक्रिय हुने चाहना व्यक्त गरेपछि राजनीतिक दलहरू सशङ्कित देखिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको कारण व्यवस्थामाथि प्रश्न उठेको दावी गर्छन्। पूर्व राजाको सम्बोधनलाई लक्षित गर्दै उनले सरकारकै गलत काम कारबाहीका कारण इतिहासमा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने दिवा सपना देख्न थालेको उनले जिकिर गरे।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
सत्तारूढ दलहरू भने लोकतन्त्रको विकल्प नभएको भन्दै पूर्व राजाको सम्बोधनलाई सामान्यकरण गरिरहेका छन्। राजतन्त्र अन्त्य भएकै कारण हरेक नागरिकले आफ्नो धारणा सार्वजनिक गर्ने अधिकार पाएको भन्दै पूर्व राजालाई पनि मनमा लागेको कुरा बोल्ने अधिकार रहेको उनीहरू बताउँछन्। उनको अभिव्यक्तिकै कारण लोकतन्त्र धरापमा पर्ने कल्पना गर्न नसकिने, बरु त्यसलाई लोकतन्त्रको गहनाका रूपमा लिनुपर्ने नेताहरू बताउँछन्।
कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यसमा यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु।
शाहको अभिव्यक्तिपछि व्यवस्था विरोधी शक्ति तथा दलहरू भने उत्साहित देखिएका छन्, तर उनीहरूको उत्साहमा केटाकेटीपन झल्किन्छ, किनकि पूर्व राजालाई उनीहरूले हात समाएर नारायण हिटी लैजाँदैमा राजसंस्था फर्किने जस्तो फितलो अभिव्यक्ति दिइरहेका छन्।
हामी जसरी तपाईहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायणहिटी पुर्याउन तयार छ। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन।
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ, रोकेर देखाओस्। म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु।
व्यवस्था विरोधीहरूले खुला रूपमा राजा फर्काउने चेतावनी दिन थालेपछि सरकार भने झस्किएको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्र विरोधी हरकत स्वीकार्य नभएको बताउँछन्। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने भन्दै यसको विकल्प खोजे मुलुक सङ्कटमा पर्ने लेखकको भनाइ छ। संविधानमाथि हुने आक्रमण रोक्न सरकार सचेत रहेको लेखक बताउँछन्।
लोकतन्त्रको रक्षाका लागि, यो संविधानको सुरक्षाका लागि, लोकतन्त्रको यो जुन चौतारी छ, जुन चाहिँ त अवस्था छ, वातावरण छ, यसलाई सुरक्षा गर्न जरुरी छ। राजनैतिक रूपले हामी धेरै राजनीतिक अधिकारहरूको उपभोग गरिराखेका छौँ। आर्थिक प्रगति पनि जरुरी छ।
त्यसो त व्यवस्थामाथि प्रश्न उठ्नुमा दलहरूकै ठूलो हात रहेको छ। यो डेढ दशकको अवधिमा देश र जनताको पक्षमा इमान्दारीपूर्वक काम गरेको भए न त व्यवस्थामाथि प्रश्न उठ्थ्यो, न त पूर्व राजाले टाउको उठाउने साहस नै गर्ने थिए। त्यसमाथि सत्तामा पुगेकाहरूले आफूलाई राजा महाराजा नै ठान्ने प्रवृत्तिका कारण जुन जोगी आए पनि कानै चिरेका भन्ने भाष्य नेपाली राजनीतिमा स्थापित हुँदै गएको छ। त्यसैले दलहरू सच्चिएर विकास र निर्माणमा ध्यान केन्द्रित गर्नुको विकल्प छैन।
टुटफुट र विभाजनले कमजोर बनेका तराई मधेस केन्द्रित दलहरू मोर्चाबन्दी सहकार्य हुँदै एकतासम्मको प्रयासमा छन्। संवादका लागि गठित कार्यदलको बैठकले संविधान संशोधनको समयमा मधेसका मुद्दालाई सशक्त बनाउनेदेखि थ्रेसहोल्डको प्रतिवाद गर्ने सम्मको समझदारी गरेको छ। सहकार्यका विषय पहिचान गर्न 3 सदस्यीय मस्यौदा समितिले पनि काम गरिरहेको छ।
टुक्रा टुक्रामा विभाजित भएर राजनीतिक दुनो सोझ्याइरहेका तराई मधेस केन्द्रित दलहरू यतिबेला सहकार्यको गृह कार्यमा छन्। सरकारले संघीय संसदमा राजनीतिक दलको संख्या घटाउन निर्वाचन थ्रेसहोल्ड बढाउन लागेपछि अस्तित्व रक्षाका लागि भए पनि एकीकरणमा जानुपर्ने बाध्यता उनीहरूमा छ। त्यसमाथि संविधान संशोधन गर्ने विषयमा बहस चर्किएपछि उनीहरू आफ्ना एजेन्डा संशोधनमा समावेश गर्न जुटेर सरकारलाई दबाब दिने रणनीतिमा छन्। यसका लागि सहकार्यको वातावरण बनाउन कार्यदल समेत गठन गरेका छन्।
कार्यदल मात्र नभई सहकार्यका विषय पहिचान गर्न 3 सदस्यीय मस्यौदा समितिले पनि काम गरिरहेको छ। समितिले मस्यौदा तयार पारेपछि कार्यदलमा पेश गर्नेछ। कार्यदलबाट मस्यौदा पारित भएपछि मधेस केन्द्रित दलको शीर्ष तहमा प्रस्तुत गरी आवश्यक निर्णय लिइनेछ।
3 सदस्यीय मसौदा समिति के के विषयमा हामी सहकार्य गर्ने यो 8 दलले त्यो विषयहरूको पहिचान गरेर र त्यसलाई लिपिबद्ध गर्नको लागि एउटा मसौदा समितिको निर्माण गरेको छ। मसौदा समितिले आफ्नो मसौदा तयार गरिसकेपछि कार्यदलमा प्रस्तुत गर्नेछ। कार्यदलमा प्रस्तुत गरिसकेपछि अनि आठै राजनीतिक दलका आठै दलका नेताहरू अध्यक्षहरूबाट त्यो अनुमोदित हुनेछ।
कार्यगत एकता मात्र नभई बृहत एकताको बाटोतर्फ लम्कदै गर्दा त्यति सहज भने देखिँदैन, किनभने विगतमा कुनै विचार, वाद र मुद्दाका कारण मधेस केन्द्रित दलहरू छरपष्ट भएका होइनन्। तराई मधेसका जनताको हितका लागि भनेर गरिएको राजनीतिले पनि नेतालाई मात्रै लाभ दिएपछि अहिले छिन्न भिन्न मात्र नभई कमजोर पनि बनेका हुन्।
नेताहरूले आफन्तहरूलाई मोटो बनाए, तर जो नेताका शहीद त्यहाँ आन्दोलन शहीद भए ती शहीद भएको परिवार अथवा आन्दोलनमा शुभचिन्तक भएर लागेका मानिसहरू तिनीहरू अझै उनीहरूका सुकेका ओठहरू रसाउन सकेको छैन।
नेताहरूले पनि विगतको कमजोरी स्वीकार गरेका छन्। अब आफूहरूको प्रवृत्तिको आत्मसमीक्षा र विश्लेषण गर्दै सही मार्गमा कसरी हिँड्ने भन्नेतर्फ केन्द्रित हुनु परेको नेताहरू बताउँछन्।
आरोहहरू पार गर्यो, त्यसका हामीले मसिनो गरी विश्लेषण गर्यौँ कि यो परिस्थिति निर्माण हुनमा कहाँ कहाँ हामी चुक्यौँ, के के कमी कमजोरी भयो र यसले गर्दा दीर्घकालीन हैन देशले, मधेसले, समाजले कति सफर गर्नु पर्यो। एउटा त्यो चेतले, त्यो बुझाइले र त्यो रियलाइजेसनले अब एक ठाउँमा आउनुपर्छ भनेर सबलाई झकझकायो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, वृषेश चन्द्र लालको तराई मधेस लोकतान्त्रिक पार्टी र हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टी नेपाल सम्मिलित मोर्चा बनेको हो।
नेपालको राजनीतिमा हाल सक्रिय शीर्ष नेताहरूमध्येका एक हुन् केपी शर्मा ओली, जो अहिले प्रधानमन्त्री छन्। समकालीन नेताहरूमध्ये ओली दम्पति बेला बेलामा चर्चामा आइरहन्छन्। आज प्रधानमन्त्री ओलीकी श्रीमती राधिका शाक्यले लेखेको पुस्तक विमोचन कार्यक्रममा श्रीमान र श्रीमती बीचको प्रेम र सहकार्यको राम्रैसँग चर्चा भएको छ।
राधिका शाक्य, जसको नाम श्रीमान केपी शर्मा ओलीका लागि नानी, पार्टीमा सक्रिय रहँदा कमरेड सन्जु, माइतीका लागि नानी देवी, धेरैका लागि दुर्गा र राधिका आमा समेतले चिनिन्छ। 37 वर्ष अघि 2044 सालमा केपी शर्मा ओली जोसँग न त कुनै बस्ने एउटा झुपडीको ठेगान थियो, न त एक छाक खाने टुङ्गो, न त कुनै जागिर। त्यस्तो अवस्थामा पाटनको सामान्य परिवारमा हुर्कदै गरेकी राधिका शाक्य विवाह गर्न तयार हुन्छिन्। अहिले 37औं वैवाहिक वर्षगाँठ मनाइरहँदा ती दिनहरू सम्झिन्छिन् जुन बेला केपी शर्मा ओली र राधिका शाक्यले बस्ने डेरा समेत पाएका थिएनन्। श्रीमान केपी शर्मा ओलीलाई राधिका शाक्य केपी सर भनेर सम्बोधन गर्छिन्। आफूलाई भैँसी गोठालोसँग विवाह गरेको भन्नेहरूलाई उनको जवाफ छ, भैँसी गोठालोसँग विवाह गर्न पाउँदा गर्व लाग्छ। शाक्यले कृषि प्रधान देशमा जोसुकैले पनि खेतीपाती गाई गोठालो गरेकै हुने भएकाले यसमा आफू गर्व महसुस गरेको बताएकी छिन्। शनिबार काठमाडौँमा आयोजित उनै राधिकाको आत्मकथा करुणा लोकार्पण कार्यक्रममा मनका कुरा खोलेकी छिन्।
हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर।
प्रथम महिला राधिका शाक्यको यस्तै अनेकौं मनका भाव जुन आफ्नै श्रीमान केपी शर्मा ओलीलाई समेत भन्न नसकेकी कुरा समेटिएको किताब करुणामा पोखेकी छिन्।
किताब पढ्दा थाहा भयो केही डिमान्डहरू रहेछन्, भित्रभित्रै केही इच्छाहरू रहेछन्, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो।
अब जन्मदिनमा फुल दिउँ भने भोलिपल्ट थाहा पाउँछु, सम्झिएर दिए हुन्थ्यो भन्ने उनलाई पर्दो रहेछ, भनिदिए हुन्थ्यो भन्ने मलाई पर्थ्यो। म सम्झिन नसक्ने, उनले नसम्झाउने। अब यी 37वटा जन्मदिन, विवाह उत्सव यसै गरी बिते। राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन।
प्रथम महिला राधिका शाक्यलाई चिन्नेहरू उनलाई करुणाकी खानी, सहनशील र त्यागी नारीका रूपमा प्रशंसा गर्छन्।
अब राधिका आमा अत्यन्तै लामो जीवन, नेकपा एमालेको लागि त उहाँ एउटा हाम्रो स्रोत नै हो, किनभने कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू जुन राष्ट्रको आज यो जिम्मेवारी र यो भूमिकामा हुनुहुन्छ, यहाँसम्म आइपुग्नको लागि उहाँले खेल्नुभएको भूमिका अत्यन्तै ठुलो छ र त्यो चाहिँ पर्दा पछाडिको भूमिका छ। यतिको पावरमा बसेको अवस्थामा उहाँले कहिल्यै पनि त्यो पावरलाई कहिल्यै पनि मिसयुज गर्नु भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी भन्दा अघि घरकी जेठी छोरी भएर भाइ बहिनीका लागि संघर्ष गरेकी राधिका शाक्य सक्रिय राजनीति त्यागेर खुला र सरल जीवन बिताइरहेकी छिन्। आफ्ना श्रीमान पटक पटक प्रधानमन्त्री बन्दा राजनीतिमा कुनै हस्तक्षेप नगर्ने महिलाका रूपमा चिन्दै आएकी छिन्। उनै राधिका शाक्यको जीवन संघर्ष समेटिएको किताब करुणा शनिबार वैवाहिक वर्षगाँठको अवसरमा लोकार्पण गरिएको छ।
प्रथम महिला राधिका शाक्य शालीन र विवादमा नपरेकी व्यक्ति हुन्। उनको पुस्तक करुणा विमोचन कार्यक्रममा सहभागी व्यक्तिलाई हामीले उनै राधिकाको विषयमा धारणा मागेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम आवाजमा।
प्रथम महिला राधिका शाक्यज्यूलाई एउटा सफल, योग्य, स्वविवेकी, दयामायाको खानी, कुशल राजनीतिज्ञ, कुशल सङ्गठक अनि सबैलाई समान किसिमले हेर्ने, एउटा समतामूलक भावना राख्ने एउटा असल महिलाको रूपमा हेर्छु म।
सामान्य परिवारबाट त्यो ठाउँमा पुगेको तर अत्यन्त शालीन, समाजसेवाप्रति रुचि राख्ने, आफूबाट सामाजिक रूपमा र अरू कसैलाई खराब नहोस् भन्ने अत्यन्त स्वच्छ मनोभावना भएको, सहयोगी, सहृदयी, साँच्चै भन्ने हो भने यो किताबको शीर्षक जस्तो करुणा भावना भएको र समाज राम्रो होस् भन्ने चेत राख्ने मेरो उहाँको सङ्गत 40-41 सालदेखि हो। त्यो बेलादेखि मैले उहाँमा पाएको गुण त्यसैमा हो।
उहाँ त एकदम करुणाकै खानी हो नि। म उहाँसँग धेरै वर्षदेखि नै सङ्गतमा छु। उहाँ केपी ओली चाहिँ गृहमन्त्री हुँदादेखि नै म उहाँलाई चिन्दछु कि त्यति बेलादेखि नै उहाँलाई चाहिँ त्यो घमण्ड, यस्तो ईर्ष्या भन्ने केही पनि छैन, कोही लोभ सोभ केही पनि छैन। उहाँले कसरी चाहिँ समाजलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ, बालबच्चाहरूलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ ग्रोन अप गर्न सकिन्छ, सडक बालबालिकाहरूलाई अहिले पनि उहाँले चाहिँ यो मानव सेवा आश्रम भनेर उहाँलाई धेरै चाहिँ हेल्प गर्नुभएको छ। त्यस्तो खालको उहाँ चाहिँ एकदम करुणाको खानी नै हो मैले बुझ्दाखेरि चाहिँ।
हाम्रो मातृभूमि नेपालको आमा हो। उहाँबाट नेपाली जनता, हामी सबै नेपाली नागरिकले थुप्रै प्रेरणा प्राप्त गर्न सक्छौँ। उहाँले जुन आज लोकार्पण भएको कृति के अरे यो करुणा किताब नै शाब्दिक अर्थ किताबको जुन नाम छ त्यही नै काफी छ। उहाँ करुणाको खानी हो, ममताकी खानी हो, होइन, एउटा प्रेरणाको स्रोत हो। यति भए मलाई पुग्छ लाग्छ। राधिका शाक्यलाई यसरी बुझ्नुपर्छ हामीले।
मैले उहाँलाई आमाको स्वरूप मान्छु। हाम्रो केपी बालाई नै अब उहाँले गर्नुभएको भूमिका चाहिँ अब छोरालाई आमाले छोरालाई गरे जस्तै सेवा सुसार गर्नुभएको रहेछ। त्यो राधिका शाक्य आमालाई म धन्यवाद दिन्छु मनैदेखि।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि धकेल्न खोजे कांग्रेस कमजोर हुने बताएका छन्। काठमाडौँमा प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूलाई चियापान कार्यक्रम गर्दै कोइरालाले तोकिएको समयमा नै पार्टीको महाधिवेशन हुनुपर्ने अडान राखे। महाधिवेशनलाई आम निर्वाचनपछि धकेल्न खोजे कांग्रेस कमजोर हुने चेतावनी उनले दिए। समयमा नै महाधिवेशन सम्पन्न गर्न सबैले पार्टी नेतृत्वलाई दबाब दिनुपर्ने उनको भनाइ छ। कोइरालाले दुई दलीय गठबन्धन बनाएपछि भएका गतिविधि हेर्दा कांग्रेस एमालेकरण भएको हो कि जस्तो देखिएको भन्दै चिन्ता व्यक्त गरे। कांग्रेस ठूलो पार्टी भए पनि आफ्नो नेतृत्वमा भन्दा पनि अरूको नेतृत्वमा सरकारमा सहभागी हुनु उचित नभएको उनको भनाइ छ।
लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि संसदमा सबभन्दा ठुलो पार्टी छौँ। तर कहिले एमाले माओवादीलाई हामीले दिया छ, कहिले नेपाली उसलाई एमालेलाई दिएको छ, हामीहरू बन्न सकिरहेको छैन। त्यसकारण हामी एक्लै चुनाव लड्ने अठोट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यस्तै कोइरालाले सरकारको गलत कामलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड दिए। पार्टीभित्र कसैलाई पनि अन्याय हुन नदिने उनको भनाइ छ।
भारतको उडिसा राज्यका मुख्यमन्त्री मोहन चरण माझीले भुवनेश्वर स्थित केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई आफूहरूले गम्भीर रूपमा लिएको बताएका छन्। प्रकृतिलाई न्याय र दोषीमाथि कारवाहीका निम्ति उच्चस्तरीय छानबिन समिति गठन गरेर काम थालिएको उनले जानकारी गराएका छन्। साथै उनले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा पठन पाठनको व्यवस्थाका लागि ओडिसा सरकारका तर्फबाट आवश्यक सबै सहयोग उपलब्ध गराउने आश्वासन दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँगको टेलिफोन कुराकानीमा मुख्यमन्त्रीले यस्तो बताएका हुन्। नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने शिक्षक तथा कर्मचारीलाई कलेजबाट स्थायी रूपमै हटाउन ओडिसा सरकारले पहल गरिदिनका निम्ति आफूले माझीलाई आग्रह गरेको राणाले जानकारी दिएकी छिन्।
पछिल्लो समय स्मार्टफोन बोक्ने नेपालीको संख्या बढ्दै गएको छ। नयाँ नयाँ प्रविधिलाई आत्मसात गर्दै नेपाली प्रयोगकर्तामा महँगा स्मार्टफोनको रुचि बढेको पाइन्छ। मोबाइल फोनको आयातको तथ्याङ्कले पनि महँगा स्मार्टफोनको आयात नेपालमा बढिरहेको देखाएको छ।
पहिला पहिला एक अर्कासँग कुराकानी गर्नका लागि मात्रै प्रयोग हुने मोबाइल आजभोलि बहुउपयोगी भएको छ। केही वर्ष अघिसम्म नेपाली बजारमा बार फोनको अत्याधिक प्रयोग हुने गरे पनि अहिले भने महँगा स्मार्टफोनमा नेपाली उपभोक्ताको रुचि बढ्दै गएको पाइन्छ। स्मार्टफोनको आयात वर्षेनी निरन्तर उकालो लागेको छ। भन्सार विभागको 3 वर्षको तथ्याङ्क विश्लेषण गर्दा स्मार्टफोनको आयात 22% बढेको छ भने 29% मूल्य वृद्धि भएको छ। स्मार्टफोनप्रति नेपालीहरूको चासो र रुचि बढ्दै गएको व्यवसायीहरू पनि स्वीकार्छन्।
अहिलेको तुलनामा भन्दा त अहिले त मान्छेहरू सबै प्रायः जस्तो विदेशतिर बढी गइरहन्, पोहोरको भन्दा चाहिँ अलिअलि घट्नु चाहिँ घटेको छ, तर समग्र रूपमा राम्रै छ। अब अहिले त यस्तो हो, मिड रेन्जमा चाहिँ तपाईँको 10-12देखिबाट 50-60 हजारसम्मको रेन्जमा चाहिँ सबैभन्दा बढी एकदमै बिक्री हुने चाहिँ रेडमी सिरिजकै फोनहरू बढी बिक्री हुन्छ। त्यसो बेला स्यामसङहरूको बढी जान्छ, अनि रियलमीहरूको बढी जान्छ, अनि वान प्लसहरू पनि अलिअलि जान्छ।
भन्सार विभागको तथ्याङ्क अनुसार स्मार्टफोन आयातको अवस्था चालु आर्थिक वर्ष 2081-82 चालु आर्थिक वर्षको 7 महिनामा 19 अर्ब रुपैयाँ बराबरको 12,29,000 थान स्मार्टफोन आयात। सबैभन्दा धेरै चीनबाट 13 अर्ब रुपैयाँ बराबरको 9,53,000 थान स्मार्टफोन आयात। भारतबाट 5 अर्ब 62 करोड रुपैयाँ बराबरको 2,72,000 थान स्मार्टफोन आयात। स्मार्टफोन आयातबाट 7 महिनामा 3 अर्ब 53 करोड 97 लाख रुपैयाँ राजस्व सङ्कलन। आर्थिक वर्ष 2080-81 पहिलो 7 महिनाको अवधिमा 17 अर्ब 38 करोड रुपैयाँ बराबरको 11,26,000 स्मार्टफोन आयात। आर्थिक वर्ष 2079-80 पहिलो 7 महिनाको अवधिमा 14 अर्ब 76 करोड रुपैयाँ बराबरको 10 लाख स्मार्टफोन आयात। यसरी हेर्दा पछिल्लो 3 वर्षको पहिलो वर्ष 14 अर्ब, दोस्रो वर्ष 17 अर्ब र तेस्रो वर्ष 19 अर्बको आयात भएको छ। अर्थात् हरेक वर्ष आयात बढ्दो छ। नेपाली बजारमा चीन र भारतबाट सर्वाधिक स्मार्टफोन आयात हुने गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
आज बिहान 6:34 सूर्योदय भयो भने साँझ 5:59 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:33 सूर्योदय र साँझ 5 बजेर सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। घरेलु फुटबलमा आकर्षक बन्दै गएको नेपाल सुपर लिग NSL को तयारी तीव्र गतिमा भइरहेको छ। तेस्रो संस्करणको NSL का लागि आज खेलाडीको मिनी अक्सन भयो, जहाँ क्याटेगोरी ए का 6 खेलाडीलाई सबैभन्दा अधिकतम बोली लागेको छ। सहभागी हुने 7 टोलीको मार्की खेलाडी भने यसअघि नै टुङ्गो लागिसकेको छ। आगामी चैतमा हुने नेपाल सुपर लिग NSL franchise फुटबलको तेस्रो संस्करणमा सहभागी हुने 7 टोलीको मार्की खेलाडी टुङ्गो लागेको छ। यसपल्ट साबिक विजेता ललितपुर सिटी एफसीको मार्कीमा अनन्त तामाङ छन्। त्यसैगरी झापा एफसीको लाकेन लिम्बू, एफसी चितवनको अन्जन विष्ट, काठमाडौँ रेजर्स एफसीको रोहन कार्की, पोखरा थन्डर्स एफसीको समीर तामाङ, बुटवल लुम्बिनी एफसीको मनिष डाङ्गी र धनगढी एफसी कृतिश रत्न छुन्जु मार्की रहेका छन्। अघिल्लो सिजनका वीरगञ्ज युनाइटेड एफसी र स्पोर्टिङ इलाम डे मेची एफसीले भने यसपल्ट सहभागिता जनाउने छैनन्। NSL को तेस्रो संस्करणको मिनी अक्सन शनिबार सम्पन्न भएको छ, जहाँ 8 खेलाडीलाई सबैभन्दा अधिकतम बोली लागेको छ। क्याटेगोरी एमा रहेका खेलाडीहरू मणिकुमार लामा, दिनेश हेन्जन पासाङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस्पी जङकार्की, सुमित श्रेष्ठ र सन्तोष खत्री सबैभन्दा महँगो रकम 4 लाखमा सोल्ड भएका हुन्। क्याटेगोरी एमा रहेका खेलाडीको बेस प्राइस 2 लाख र अधिकतम 4 लाखसम्म थियो। क्याटेगोरी एबाट पहिलो चरणमा 11 खेलाडी सोल्ड हुँदा 8 खेलाडीले अधिकतम मूल्य पाएका हुन्। क्याटेगोरी एमा रहेका भरत खवास, विकेश कुथु, दीप कार्की र विशाल सुनार तथा क्याटेगोरी बीमा रहेका नवयुग श्रेष्ठ भने सुरुवाती चरणमा अनसोल्ड रहे। क्याटेगोरी बीमा रहेका खेलाडीको बेस प्राइज 1,50,000 र अधिकतम मूल्य 2 लाख थियो। नेपाली फुटबलमा मिनी अक्सनको आयोजना भएको यो नै पहिलो पटक हो। मिनी अक्सनमा कुल 60 खेलाडी राखिएको थियो। त्यसमध्ये क्याटेगोरी ए का 15 र क्याटेगोरी बी का 45 का खेलाडी रहेका थिए। क्याटेगोरी सीमा पर्ने खेलाडीको भने पछि ड्राफ्टबाट निर्णय गरिनेछ। त्यसैगरी विदेशी खेलाडी, विदेशमा रहेका नेपाली खेलाडी र ट्यालेन्ट हन्टबाट पनि खेलाडी छनौट हुन बाँकी रहेको छ।
झापा 11 दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा चर्च बोइज युनाइटेड क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै झापा 11 सेमिफाइनल प्रवेश गरेको हो। मेची रङ्गशालामा भएको निकै प्रतिस्पर्धात्मक खेलमा चर्च बोइजले गोल गर्ने अवसर पाए पनि सदुपयोग गर्न नसक्दा हार बेहोर्नु पर्यो।
प्रतियोगितामा स्वदेशी सहित भारत, भुटान र बंगलादेशका गरी 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताका विजेताले नगद 13 लाख, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेता टिमले 7 लाख नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यही फागुन 7 गतेदेखि सुरु भएको प्रतियोगिता फागुन 16 गतेसम्म चल्नेछ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भ्रष्टाचार र कुशासनले थलिएको नेपाललाई अर्को धक्का। सम्पत्ति शुद्धिकरणमा असफल हुँदा ग्रे लिस्टमा समावेश। सरकारले सुधार गर्न नसके कालो सूचीमा पर्ने खतरा।
पूर्व राजाको अभिव्यक्तिप्रति दलहरूको असन्तुष्टि, लोकतन्त्रको विकल्प नभएको प्रतिक्रिया, राजतन्त्र फर्किने दिवा स्वप्न नदेख्न चेतावनी, व्यवस्था विरोधी भने हौसिए।
एकतासम्मको लक्ष्य राखेका मधेस केन्द्रित 8 दलहरू छलफलमै सीमित। एजेन्डा पहिचान गर्न गठित समिति अन्यलमा। विगतको कमजोरीमा भएन आत्मसमीक्षा। र नेपाल सुपर लिगका लागि खेलाडीको मिनी अक्सन सम्पन्न। 8 खेलाडीलाई लाग्यो अधिकतम 4 लाखको बोली। सातै टोलीको मार्की खेलाडी छिनोफानो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।